दक्षिण युरोपको एउटा देशसँग मिल्दो नाम भएको दक्षिण ललितपुरको गाउँ माल्टा। बागमती किनाराको सुन्दर फाँट विकासको पथमा भर्खर बामे सर्दैछ। पारिपट्टिको फास्ट ट्र्याकलाई जीवन कोल्टो फेर्ने आधारशिला मानेका छन् यहाँका बासिन्दाले। दक्षिण ललितपुरमा 3 गाउँपालिका छन्। माल्टा बागमती गाउँपालिकामा पर्छ। बागमती, कोन्जोसम र महाकाल गाउँपालिकाको भूगोल र रहनसहन उस्तै छ। डाँडाकाँडा, पहाड अनि अधिकांशको जीवन कृषिमा आधारित। राजधानीको जिल्ला भन्न पनि गाह्रो। गरिबी, अभाव र पछ्यौटेपनले यहाँको समाजलाई छोड्न सकेको छैन। तर राजधानीको नजिक हुनुको एउटा फाइदा यहाँको समुदायमा छ। यातायातको सहजता बढ्दै जाँदा यहाँका हरेक उत्पादनले काठमाडौँका भान्सा सजिन्छन्। ती भान्सामा खपत हुने तरकारी र यहाँका बासिन्दाले खपत गर्ने दुधको ठूलो हिस्सा यहीँका कर्मयोगीहरूले उब्जाउँछन्। आफ्नै डाँडा पाखामा परिश्रम पोखेर सामाजिक परिवर्तनको अगुवाईमा यहाँका महिलाहरूले ल्याएको तरङ्गले नयाँ सन्देश दिएको छ।
भैँसी पाल्छु अनि गोरुबेडा खेती गरेको छु, सानो थोरै काउली खेती गरेको छु। मैले 20,000 झिकेर यो ज्याला र यो बाँस किनेर ल्याएको। मैले 100 अब आज टिप्यो भने 15 किलो त्यहाँ छ, 150 किलो चाहिँ बेचिसकेँ। गाउँमै बेचेको छ हामीले। यहाँ फर्स्ट ट्यागको मान्छेहरू छन्, यहीँ पसलमा जान्छ।
सीता सापकोटाको 8 जनाको परिवारको रथ बारीमा फलेका तरकारी र टनेलका लटरम्म गोलभेडाले धानेको छ। गोठमा बाँधेको भैँसीको दुध हरेक दिनको आम्दानीको स्रोत हो। दिनमा कम्तीमा 10 लिटर दुध बजार पठाउँछ यो परिवारले। माल्टाकै निर्मला दर्लामी मगरले पनि गोलभेडा खेतीको नयाँ तरिका अपनाएकी छन्। धान, मकै, कोदोबाट मात्रै जीवनयापन सजिलो छैन। प्लास्टिकको घर अर्थात् चलन चल्तीमा टनेल बनाएर गोलभेडा खेती गर्दा मनज्ञ आम्दानी हुने रहेछ। उनले समूहबाट ऋण झिकेर 20,000 लगाएर यो टनेल बनाइन्।
अब यही गोलभेडा रोपेर अलिकति केही गरौँला भन्ने ऋण लाएको छ, समूहबाट पैसा झिकेर तिरेको ज्याला दिएको छु। अब यही गोलभेडाबाट बेचेर त्यो ऋण तिरौँला भन्ने छ।
स्थानीय अप्सरा न्यौपाने तिमल सिन्हा दैनिक 20 लिटर दुध बेच्छिन्। त्यसबाट आएको आम्दानीले छोराछोरी काठमाडौँमा पढाएकी छिन्।
भैँसी फर्म खोलेको, त्यो भैँसी फर्ममा घाँस काट्ने, बकार छोड्ने, दुध दुहुने, माल्टा भैँसी फर्म भनेर राखेको छ।
माल्टामा महिलाहरू मात्र होइनन्, पुरुषहरू पनि माटोसँग खेलेर मानो उब्जाउने अभियानमा छन्। व्यावसायिक कृषिबाट परिवारको मुहार फेर्न सकिन्छ भन्ने आभास अहिले यहाँका जनतामा छ।
यो टनेल एउटामा मकै फल्यो भने मेरो 5 पाथी मकै नै फल्दैन होला। अब मैले लक्ष्य राखेको 150 बोटमा 4 किलो फले पनि 50को दरले बेच्दा पनि 30-35 हजार आउँछ भन्ने अनुमान आयो कि त्यहाँ। भने त अनि 50 गुणा नै बढी फल्ने भयो नि त होइन।
63 वर्षीय कुल बहादुरको अनुभवमा यो ठाउँमा खेतीपातीको शैलीमा परिवर्तन आउन थालेको भर्खरै हो। केही वर्ष अघिसम्म उनी काठमाडौँबाट हरिया तरकारी ल्याएर आफ्नो पसलबाट बिक्री गर्थे, तर अहिले यहाँबाट उल्टै तरकारी काठमाडौँतिर जान्छ। यहाँका महिलाहरूमा तरकारी खेती र भैँसी पाल्ने उद्यमको रस पसेको छ। यहाँका दिदी बहिनीहरू तरकारी दुध बेचेको पैसा गाउँकै सहकारीमा जम्मा गर्छन्। यो गाउँको महिला सहकारी हो, जसमा 345 महिलाहरू सेयर सदस्य छन्। उनीहरू यहीँ बचत गर्छन्, यहीँबाट गाह्रो साह्रो पर्दा ऋण लिन्छन्। श्रीमानसँग पैसाको आशा गर्ने दिन उनीहरूका लागि दूर दिन बनिसके।
पहिला केही काम गर्नु पर्यो भनेदेखि अब हामीले एक रुपियाँ पैसा पनि साहुकहाँ नगइकन पाउने स्थिति थिएन नि त। अहिले चाहिँ हाम्रो सहकारी स्थापना भइसकेपछि महिलाहरू आफै आएर म यो काम गर्छु, बाख्रा पाल्छु, म यति ऋण चाहिँ दिनु दिदीबहिनी भनेर आउन सक्ने चाहिँ उहाँहरू हुनुभयो।
यस्तै सहकारी माल्टाकै छिमेकी गाउँ प्युटारमा पनि छ। यहाँको जोसिलो महिला बचत तथा ऋण सहकारीले धेरै महिलाहरूलाई उद्यमशीलताका लागि जोस्याएको छ, ऋण लगानी गरेको छ। यी सहकारीको क्षमता वृद्धि गर्ने र महिला उद्यमीहरू तयार पार्ने जोसमा सल्ट नेपाल र महिला उद्यमी महासंघ पनि सारथी बनेका छन्। सहकारीकी सचिव राममाया घलान आफै उद्यमी बनिसकेकी छिन्।
49,000मा भैँसी किने मैले। अहिले त्यो भैँसीले मलाई 4 बेत ब्यायो अनि मैले एउटा गाई पनि किनेको छ। मेरो 27-28 हजार हुन्छ महिनामा आम्दानी। अनि दुईटा बच्चाहरू उता पढ्छ, तिनीहरूलाई खर्च पनि दिन सकेको छ, घर पनि चलाउन सकेको छ।
सुरुमा चाहिँ मैले बाख्रा पालन गरेको थिएँ। बाख्राबाट सुरु गरेँ। 5वटा बाख्रादेखि सुरु गर्दाखेरि लगभग 40वटा जतिसम्म बाख्रा पालेँ मैले। अनि मैले यता तल त्यही बाख्राकै पैसाबाट तल बेसीमा खेत किनिरहेको छु 2.5 लाखको। अनि त्यहाँ चाहिँ धान लगाएको छु। कति पोहोरको वर्षमा 19, 19.5 मुरी धान लिएँ।
मैले उता ब्रोइलर 600 पाला, यता लोकल चाहिँ 500 जति छ। लोन सोन सबै तिरेर अहिले चाहिँ लोन छैन अहिले। अब त्यही नाफा भएको बेलामा एकचोटि बेच्दाखेरि त्यही लाख जति हुन्छ।
2071 सालमा खुलेको यो सहकारीमा 346 शेयर सदस्यहरू एकत्रित छन्। यसले 47 लाख भन्दा बढी पुँजी बनाएको छ। 153 जना महिलाहरूले यहाँबाट विभिन्न व्यवसाय र गाह्रो साह्रो पर्दा ऋण लिइसकेका छन्। प्युटारबाट अलि माथिल्लो भागमा आइपुग्दा ललितपुरको भट्टे डाँडा आइपुगिन्छ। यहाँ पनि महिलाहरूले सञ्चालन गरेको अर्को एउटा सहकारी छ, सात कन्या महिला जागृति सहकारी लिमिटेड। 29 जनाबाट सुरु भएको यो सहकारीमा अहिले 500 भन्दा बढी महिलाहरू शेयर सदस्य छन् अनि यो गाउँको सहकारीले वर्षमा 1 करोडभन्दा बढी ऋण प्रवाह गर्छ। यसले प्रवाह गरेको ऋण र यसका सारथी संस्थाहरूले सिकाएको सिपले नारी शक्तिलाई कसरी स्थापित गर्ने भन्ने छनक दिएको छ। भट्टे डाँडाको भैँसे भन्ने डाँडैमा कुखुरा फार्म चलाएका दुई देउरानी जेठानी त्यसका जिउँदा साक्षी हुन्।
कुखुराबाट चाहिँ छिटो आम्दानी हुन्छ भन्ने कुरा बुझेर अनि कुखुरा पाल्न हामी आफैले सुरु गरे। कुखुरा हालेपछि पछि चाहिँ सल्ट नेपाल मार्फतै चाहिँ तालिम दुईचोटि लियौँ हामीले झाइडाँडा। हामीले दाना हाल्न थाहा जाने रहेछ, हामीले भुस कति हाल्नुपर्छ भन्ने थाहा रहेछ हामीलाई।
तरकारी खेती, पशुपालन यस्तै थियो। खासै त्यस्तो अब निर्वाहमुखी मात्रै थियो। यस्तो व्यावसायिक रूपमा चाहिँ गरेका थिएनौँ हामीले, गर्दा हुने रहेछ।
यहाँको सहकारी पनि निकै सशक्त छ।
र यो सहकारीमा 29जना सदस्यबाट सुरु गरिएको र हालसम्म 510जना सदस्य हुनुहुन्छ। अहिले हालमा 1 करोड 24 लाखको हाराहारीमा ऋण लगानी भइरहेछ र बचत चाहिँ 72 लाख।
बागमती गाउँपालिकाभित्रै घुसेलमा यस्तै अर्को महिला सहकारी छ, सिसौटार महिला बचत तथा ऋण सहकारी। यहाँका दिदी बहिनी पनि करोडकै हाराहारीमा कारोबार गर्छन्। यसकी सचिव सुनिता थापा पनि अहिले उद्यमशीलताको यात्रामा छिन्। उनको घर पुग्दा गोठभरि गाई, भैँसी र बाख्रा देखियो। श्रीमान श्रीमती कम्मर कसेर 9वटा भैँसी र एउटा गाईको सेवामा लागेका छन्। दैनिक झन्डै 60 लिटर दुध उत्पादन गरेर सुनिता कृषि फारमले गाउँभर चर्चा कमाएको छ। यो जोडी आफ्नै पौरखमा रमेको छ।
हामीलाई घरमा बसेर भैँसीलाई कुँडो खुवाउँदा, घाँस काट्दा पनि गाह्रो त धेरै गाह्रो छ हामीलाई। तर पनि विदेश जानुभन्दा हामी यहीँ स्वदेशमै आफ्नो परिवारसँग बसेर एकदमै सन्तुष्ट छौँ कि।
मैले चाहिँ अब यही ग्राउन्ड एप्पल भन्छ इङ्ग्लिसमा, हामी चाहिँ भैँस्याउ भन्छौँ। अनि अब यो रुख टमाटर, साग, हाम्रो यो सेपिलो भएको कारणले साग चाहिँ बढी आउँछ। चैत वैशाखसम्म नै साग राम्रो उत्पादन हुने भएर हामी चाहिँ बढी सागमा चाहिँ रमाउँछौँ।
हाम्रो सदस्यहरूले तरकारी व्यवसाय गर्नुहुन्छ, विशेष गरी पशुपालन र तरकारी नै हो। र अहिले चाहिँ किबी पनि सुरु गरेर किबीभित्र तरकारी पनि सुरु गर्नुभएको छ। यो सहकारीले चाहिँ विभिन्न सङ्घ संस्थासँग कोर्डिनेसन गर्ने, विभिन्न सिपमूलक कार्यक्रमहरू र प्रविधिमा सहयोग अनि व्यवसाय परामर्श, पछि बुढेसकालको सहारा हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी अगाडि बढ्दै गएको छौँ सर हामी।
यो त्यति बेला हामी यसरी बोल्न सक्दैनथ्यौँ सर। एकजना मान्छेसँग यसो परिचय दिँदा पनि डराउनु पर्थ्यो। अहिले हामी बोल्न सक्ने भएको छौँ। दिदीबहिनीहरू आफ्नै उ गरेर दिदीबहिनीहरू अरू दिदीबहिनीहरू पनि लोन लगाएर आफैले उत्पादन गर्ने, आय आर्जन वृद्धि गर्ने अनि केही बचत गर्ने। पहिला थोरै बचत गर्नुहुन्थ्यो, 5-5 रुपियाँ बचत गर्नुहुन्थ्यो, पछि बचत वृद्धि गऱ्यौँ। आफ्नै हातमा पैसा हुँदाखेरि त अलि आफू बलियो भएको महसुस हुन्छ सर। पैसा आफूसँग भयो भने अरूसँग माग्दाखेरि चाहिँ अलिक कमजोरै छु जस्तो लाग्छ।
घुसेलको सहकारी भन्दा अलि वरको गोदावरी नगरपालिका वडा नम्बर 7 देवी चौरको महिला सहकारी अलि अगाडि नै बढेको छ। 623 सदस्य रहेको यो सहकारीको पुँजी कोष 2 करोड 50 लाखको छ।
यसले चाहिँ बचत तथा ऋणको कारोबारको साथसाथै महिला हिंसा न्यूनीकरणको पनि कार्यक्रमहरू लगायत महिला सशक्तिकरणका लागि चाहिँ विविध कार्यक्रमहरू पनि गर्दै आएका छौँ। यसमा चाहिँ विशेष गरी हामीहरू 4 प्रकारको ऋण लगानी गर्छौँ हाम्रो सहकारी संस्थाबाट चाहिँ। एक थरी भनेको चाहिँ हाम्रो कृषिमा, एउटा चाहिँ पशुपालन, एउटा चाहिँ व्यापार व्यवसाय पसलहरू र एउटा चाहिँ अन्य सामाजिक क्षेत्रमा चाहिँ लगानी गर्छौँ। युवा तथा स्वरोजगार कोषबाट नै हामीले 50 लाख रुपियाँ चाहिँ ऋण अनुदान पाएका छौँ। त्यसबाट नै हामीले 25 जना सदस्यलाई चाहिँ विभिन्न आय आर्जनका क्रियाकलापहरूमा चाहिँ लगानी गरेका छौँ।
बास्ना मायाले भने जस्तै देवी चौरमा पनि धेरै महिलाहरू अर्थोपार्जन गर्न सक्ने हैसियतमा छन्। स्थानीय सीता तिमल सिन्हाले भैँसी पालेकी छन् भने अप्सरा दुलाल अर्ग्यानिक खेतीतिर आकर्षित भएकी छिन्। रूपा तामाङ यहाँकी अर्की महिला उद्यमी हुन्। उनले सिलाइ तालिम लिएर यो पसल चलाएकै 9 वर्ष बित्यो। 50-60 हजार आरामले कमाउँछिन्। महिला उद्यमी महासंघ र सहकारी दुवै उनका लागि आड भरोसा बनेका छन्। कन्यासोम गाउँपालिकाका वडा नम्बर 3 को दलचोकी साह्रै नै रमणीय छ। यहाँ पनि एउटा महिला सहकारी छ जसले उद्यमशीलता र स्वाभिमानको राँको बाली नै रहेको छ। सहकारीको छत्र छायामा सहयोगी संस्थाहरूले महिलाहरूमा धेरै सिप पोखेका छन्। ती सिपहरूले उनीहरूमा आत्मविश्वास बढाएको छ। स्थानीय लक्ष्मी तिमिल सिन्हाले क्रिस्टलका माला बनाउने तालिम पाएकी छिन्। 4000 लगानी गरेर उनले 10-12 हजार कमाउन सक्छिन्। यहाँको सहकारीले दिदी बहिनीहरूको सशक्तिकरणमा काम गरेपछि गाउँमा घरेलु हिंसा कम हुँदै गएको अनुभव सुनाउँछिन् अध्यक्ष नानीमैया मगर। सहकारीकी कोषाध्यक्ष बिना घिसिङको कमाई पनि ठुलै छ।
व्हाइट टप भन्ने काउलीको नाम चाहिँ, अनि 12 प्याकेट लगाएको। अनि त्यस्तै 3 महिनामा चाहिँ काटेर सकिने कि अनि गरेर मैले चाहिँ 2.5 लाख जति चाहिँ कमाएँ होला सर।
दलचोकी डाँडामा पुग्ने त्यहाँको होटलमा गएर सेल, मालपुवा, तरकारी, चाउमिन नखाएका सायद कमै होलान्। पूर्णिमा होटलकी सञ्चालिका पूर्णिमा घलान यस्तै उद्यमी हुन्।
व्यापार मेरो अब भएन भने बेलामा नि 5,000देखि 40-45 हजार सिजन अनुसारले, चाडबाड अनुसारले। अब दसैँ तिहार मेला, यो नयाँ वर्षको मेलामा यहाँ माथि मनोकामना मेला लाग्छ, त्यतिखेरसम्म चाहिँ 50-60सम्म भ्याउँछ दिनको।
महिला उद्यमी महासंघको सहयोगमा यहाँका किसानले नामै नसुनेको नयाँ फल भित्र्याएका छन्। नेपालमा अहिलेसम्म पनि धेरै उत्पादन नभएको किवी अर्थात् ठेकी फलबाट जीवन परिवर्तन हुने उनीहरूको आशा छ। दलचोकीसँगै घुसेल र देवीचौरका 48 परिवारले 30 बोटका दरले किवी लगाएका छन्। अबको केही वर्षभित्रै उनीहरूको उत्पादन काठमाडौँमा छ्यापछ्याप्ती हुनेछ।
सुरुमा अब हामीलाई थाहा नै थिएन, त्यही महिला उद्यमी संस्थाबाट आएर अनि हामी तपाईँहरूलाई लेकमा किवी हुन्छ अरे, यस्तो दिन्छौँ, 2 रोपनीमा लगाउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले चाहिँ अब 2 रोपनी जग्गामा चाहिँ अनि किवी लगायौँ र अनि अवलोकन गर्नको लागि सोलुमा गयौँ। किवीको रुख टोटल 30 बोट छन्।
खै त्यहाँ सोलु गएर हेरेर आउँदा त अब फाइदा होला जस्तै लागेको थियो, सबै बारीमा लगाउँ जस्तो लागेको थियो अहिले त।
यहाँको कृषि उत्पादन चिज पनि तुरुन्तै बिक्री हुन्छ र पाउनुपर्ने मूल्य पनि पाउँछ। यहाँको फेरि अर्ग्यानिक हो। यहाँ चाहिँ कृषिमा जुन अब अहिले चाहिँ यो सल्भ नेपाल र महिला उद्यमी महासङ्घले महिला दिदीबहिनीहरूलाई धेरै सहयोग पुर्याउनु भएको छ। महिला दिदीबहिनीहरूले उभिएर आफ्नो परिचय सुद्धा दिन नसक्ने मान्छेलाई उहाँहरूले चाहिँ उहाँ सल्भ नेपालले महिला उद्यमीले चाहिँ अगाडि बोलेर फरर आफ्नो परिचय दिन सक्ने र काम गर्नु भन्ने आँट, एउटा आँट लिएर आउने चाहिँ बनाइसक्नु भएको छ उहाँहरूले।
अर्कोतिर महाकाल गाउँपालिकाको बुङखेल मानीखेलमा पनि यस्तै सहकारीहरूले महिलाहरूको क्षमता विकासमा काम गरिरहेका छन्। मानीखेलमा शर्मिला लामाको सरूपा दिगो हस्तकला तथा कृषि फार्म छ। दोलखामा जन्मिएकी यिनले 11 वर्षकै उमेरमा बाबुआमा र दुई भाइलाई पहिरोमा गुमाएकी थिइन्। काठमाडौँमा अर्काको घरमा काम गर्ने, भाँडा माझ्ने, लुगा धुने गर्दा गर्दै यिनको बिहे भयो। काखमा सानी छोरी आएपछि शर्मिलाका पति पारिवारिक दायित्व आत्मसात गर्न 6 महिनाकी छोरी र श्रीमती छाडेर मलेसिया उडे। तर विडम्बना, 3 महिनापछि उनी गायब नै भए। शर्मिलाको काँधमा श्रीमानलाई मलेसिया पठाउँदाको ऋण र काखमा रहेकी छोरीको जिम्मेवारी आयो। उनले हरेस खाइनन्। उनी अहिले हस्तकलाको सिप सिकेर बाँसका सामान बनाउँछिन् र मज्जाले महिनामा 20-25 हजार आम्दानी गर्छिन्। भर्खर उनले कुरिलो खेती पनि थालेकी छिन्।
कुवेतमा घरको काममा पर्यो, अनि बच्चा हेर्ने काममा थियो, अनि फेरि बच्चा पनि एउटा होइन सात सातवटा हेर्नुपर्ने। जम्मा त्यहाँ मैले अब कस्तो भन्नु, अब फुर्सदको टाइम भन्नु कि सुत्ने टाइम भन्नु कि आफ्नो अब आरामको टाइम भन्नु कि जम्मा 3 घन्टा हुन्थ्यो मेरो छुट्टी। मैले यो काम चाहिँ 20 वर्ष अगाडि गर्नुपर्ने काम रहेछ अहिले सोच्दाखेरि चाहिँ होइन। अब जे भए नि ढिलै भए पनि बुद्धि आएछ भनौँ न, यो कामहरू यो सिपहरू सिकेर चाहिँ।
बुङखेलको भिरालो पाखामा अडिएर हिँड्न हम्मे हम्मे पर्छ। यही पाखामा सविता चौलागाई घिमिरेको बसोबास छ। उनको 7वटा दुहुना भैँसी गोठमा छन्। 38 रोपनी पाखामा तरकारी र घाँस छ।
दिनमा हामीले 18-20 लिटर बेच्ने गरेका छौँ। एक दिन बिराएर लाँदाखेरि 40 धार्नी खोवा उत्पादन गर्छौँ हामीले। अदुवा नि हामीले 3-4 लाखको त पक्कै हुन्छ होला भन्ने आशा गरेका छौँ।
यसरी खोजी पस्दा यी 3 गाउँपालिकामा यस्ता थुप्रै प्रेरणादायी कथाहरू छन्। कतै किवी खेती, कतै भैँसी पालन, कतै तरकारी खेती अनि कतिपय ठाउँमा गडेउला पालन र अर्ग्यानिक खेती।
कुन्जेसोम गाउँपालिका हामीले केसम्म चाहिँ तपाईँको निर्णय गरेको छ, छलफल निर्णय पनि गरेको छ भने जसले विषादी रहितको चाहिँ तपाईँको अर्कानी तरकारी खेती 3 रोपनीभन्दा बढी चाहिँ तपाईँले चाहिँ खेती गरिन्छ त्यसलाई हामी 50,000सम्म वार्षिक अनुदान दिने भनेर हामीले घोषणा गरेको छ।
यी महिलाहरूको उद्यमशीलताको यात्रामा सिड परियोजनाको हात छ।
हामीले यो Women's Bank Finland, FCA Finland र यो एफसिए नेपालको संयुक्त आयोजनामा चाहिँ आर्थिक सहयोग विशेष गरी त्यसमा चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ सञ्चालन भइरहेको। सिप दिने र बाई ब्याक ग्यारेन्टी, मार्केटका ग्यारेन्टीका कुराहरू पनि त्यसमा चाहिँ सँगसँगै लिङ्केज गरेर लगेका छौँ।
हामी जस्तो जैविक खेती, अर्ग्यानिक फार्मिङ, जस्तो मेरो आफ्नो एक्सपर्टिज भर्मी कम्पोस्टिङ, अनि त्यस भएर हामी चाहिँ टनेलबाट गोलभेडादेखि लिएर अफ सिजन सिजनल भेराइटिज तरकारी, अनि त्यसमा हामी धेरै माथि बिक्री माहुरी पालन, त्यस गरी हामीले चाहिँ बाँसको यस्तै टोकरी बनाउने धेरै किसिमको प्रडक्टहरू बाँसको, त्यही गरी अनि अदुवा जिन्जर फार्मिङ त्यो पनि गरेको छु।
एउटा इन्टिग्रेटेड अप्रोच लिएर एक्सेस टु फाइनेन्स, अन्टरप्रेन्योरसिप र सोसियल राइट्सको बारेमा तिनटैलाई मिलाएर चाहिँ प्रोजेक्ट अगाडि बढाएको थियौँ होइन। त्यही अनुरूप नै हामीले चाहिँ प्रतिफलहरू पाइरहेको छौँ।
जस्तो हाम्रोमा चाहिँ वुमेन लेड र वुमेन ओन्ड 12वटा कोअपरेटिभहरू चाहिँ सञ्चालन भइसकेको छ, जसमा चाहिँ 4000 प्लस मेम्बर्सहरू हुनुहुन्छ र त्यस्तै ती 4000 प्लस मध्येमै हामीले 1000भन्दा बढीलाई चाहिँ अन्टरप्रेनरसिप एफविनको तर्फबाट अन्टरप्रेनरसिप ट्रेनिङहरू दिइसकेका छौँ र अहिले चाहिँ अलमोस्ट 700 प्लस चाहिँ हाम्रो अन्टरप्रेन्यर्सहरू हुनुहुन्छ, जसले चाहिँ इन्टरप्राइज इस्टाब्लिस गरिरहनु भएको छ।
यो वित्तीय पहुँच पुर्याउने उद्देश्य र त्यो वित्तीय सेवा मार्फत महिलाहरूका सामान्य आम्दानीका आय आर्जनका स्रोतहरूलाई चाहिँ बढावा दिने अथवा त्यो चाहिँ विभिन्न किसिमका बचत र ऋणका कार्यक्रम मार्फत चाहिँ काम गर्ने एउटा चाहिँ हामीले काम गर्ने पाटो त्यो हो भने दोस्रो चाहिँ अब समाजमा विद्यमान अरू सामाजिक मुद्दाहरू छन्, त्यो विषयहरूलाई चाहिँ सहकारी एज अ लाई चाहिँ प्रवेश बिन्दुको रूपमा लिएर काम गरेका छौँ।
यी 12वटा सहकारीबाट 5 करोडभन्दा बढी बचत परिचालन भएको सल्भ नेपालको अनुभव छ। बिस्तारै यी सहकारीहरू स्थायित्वतिर गएका छन्। क्षमता विकास हुँदैछ।
सहकारी संस्थामा सञ्चालकहरूमा पनि एक किसिमको क्षमता विकास हुँदै, नेतृत्व विकास हुँदै गएको एउटा चाहिँ अवस्था छ भने अर्कोतिर सजिलो तुरुन्त केही महिलालाई गर्नु पर्यो अथवा थोरै पैसा लगानी गरेर आफ्नो चाहिँ आम्दानीको स्रोत बढाउन चाह्यो भने एउटा सजिलो विकल्प चाहिँ सहकारी भएको छ कि।
यसले महिला सहकारीको मात्रै भूमिका नगरिकन महिला हिंसा विरोधी क्रियाकलापमा पनि संलग्न भएको छ। प्लस चाहिँ यो स्थानीय निकायहरूमा जुन महिलासँग सम्बन्धित बजेटहरू हो त्यसको सदुपयोगको लागि पनि सरसल्लाह दिने र त्यो खालको माग गर्ने खालको काम पनि यो परियोजनाको मार्फतबाट महिला दिदीबहिनीले गरिरहेको अवस्था छ। त्यहीकै मानव स्रोतबाट सञ्चालन गर्नको लागि दिगोपनाको चाहिँ एउटा चुनौती हो हामीलाई। अब त्यो दिगोपनाको चुनौतीलाई सामना गर्नलाई चाहिँ म यो सल्भ नेपालको तर्फबाट धेरै किसिमका क्रियाकलापहरू, सशक्तिकरणका कुराहरू, उनीहरूको चाहिँ क्षमता अभिवृद्धिका क्रियाकलापहरू सञ्चालनको अवस्था छ। आगामी दिनमा यो सिट परियोजनाले चाहिँ जति दिदीबहिनीहरू अहिले छ तिनीहरूलाई यथावत राख्दै सबै दिदीबहिनीहरू जो चाहिँ खास गरिकन जनजातिहरूको कुरा भयो, दलितको कुराहरू हो, अरू गरिब निमुखा दिदीबहिनीहरू हो, अरू गाउँका दिदीबहिनीहरू समेटेर लिएर जाने र यसको आकार ठुलो बनाउँदै लिएर जाने यसको रणनीति हो।
उद्यमशीलतालाई चाहिँ अब जस्तै अब हामी तालिम गोष्ठी गराउँछौँ, तालिम गोष्ठी गराएर तालिम मात्रै लिँदैनौँ कि त्यसले चाहिँ उद्यमशीलतामा जाने खालको तालिम, जस्तै सिलाइ लिने हो भने त्यसले चाहिँ सबै सिलाइको सम्बन्धी काम गर्न सकोस्, त्यसले चाहिँ व्यवसाय नै त्यसमा गरेर चाहिँ आफ्नो जीवन उपार्जन गर्न सक्ने खालको कार्यक्रम, त्यस्तो खालको कार्यक्रम ल्याउने गरी चाहिँ ल्याउने भन्ने हो कि।
गैर सरकारी सङ्घ संस्थालाई गाउँपालिकाले एकदमै हृदयदेखि नै welcome गरेको छ, किनभने हामीले विभिन्न कार्यक्रम गरेर चाहिँ हामीले यो सङ्घ संस्थाहरूलाई कार्यान्वयनमा लानुपर्छ र सङ्घ संस्थालाई पनि अगाडि राखेर काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ हातेमालो गरिरहेको अवस्था छ।
यी उद्यमी हातहरूको परिश्रममाथि बिचौलियाहरूको थिचोमिचो छौन्जेल वास्तविक रूपमा आम महिलाहरूले लाभ उठाउन नसक्ने तथ्य निर्विवाद जस्तै छ।
तरकारी उत्पादन गर्छन् किसानहरूले, अनि उत्पादन गरेर एकजना व्यक्तिलाई चाहिँ अब भनौँ न अब त्यसलाई तरकारी सङ्कलन गर्छ, त्यसले लगेर उहाँ बेचेर आएर खर्च कति हुन्छ के के भएर बाँकी रहेको मात्रै वितरण गर्ने सिस्टम छ एउटा हाम्रो यहाँ। त्यो सिस्टमलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको हामीले कुराकानी भएको हो।
बागमती गाउँपालिकाले किसानका यी समस्या निराकरण गर्ने लक्ष्य लिएको छ। उसले पूर्वाधारमा सबैभन्दा बढी लगानी गरेको छ।
हरेक सहकारीहरूमा 500-600 700 हाराहारीमा महिला दिदीबहिनी भएको कारणले गर्दा सहकारी मार्फत जान सकियो भने सबैलाई समेटिन सकिने, त्यसमा सबै क्षेत्र वर्गका महिला दिदीबहिनीहरू पर्नुहुन्छ।
तिनपानी भन्ज्याङमा एउटा चाहिँ तरकारी सङ्कलन केन्द्र बनाइरहेको छ। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ दुध सङ्कलन केन्द्र बनाउनु, त्यहाँ बोइल प्लान्ट पनि त्यहाँ राख्ने भन्ने हाम्रो योजना छ। र त्यहाँ उत्पादन भएको तरकारीहरू फलफुलहरूलाई चाहिँ ग्रेडिङ गरेर त्यहाँ प्याकेजिङ गरेर मार्केटिङ गर्ने कुराहरूमा हामीले चाहिँ दुईवटा गाडी चाहिँ त्यो राखेर चाहिँ त्यहाँ सङ्कलन गरिसकेको तरकारीहरू फलफुलहरू बजारसम्म व्यवस्थापन गर्नको लागि हामीले लाने भनेर हामीले व्यवस्थापन गर्दैछौँ यसपालि।
महिलाहरूले ललितपुरमा देखाएको यो उत्साहमा स्थानीय सरकारहरू पनि निकै उत्साहित भएका छन्। यसले यहाँको विकटता, अभाव, गरिबीको दुष्चक्रलाई तोड्न निकै ठूलो बल मिलेको छ। भान्सामा अर्ग्यानिक तरकारी र मिठो दुधको स्वाद लिनेहरूले यी उद्यमी पाइलाहरूलाई एकपटक स्याबास दिनैपर्छ। यी पाइलाहरूलाई अझै केही समय साथ र सहयोग आवश्यक छ। त्यो सहयोगले समग्र दक्षिण ललितपुरका महिलाहरूमा खुसी प्रवाह गर्न सक्नेछ।